यिनीहरू चाहिँ मसँग जुध्या जुध्या गर्छ नि त त्यही सम्ममा।
S T U D N T.
म जस्तो होइन त किन्नर हो।
त्यही बाँकी छ अब हाम्रो चटपटे चाहिँ। अच्छा, हाम्रो पनि कति छिटो धान काट्यो कि मलाई नै थाहा थिएन बोडी रोपेको भनेर। ल मेसिन पो छ त है भनेर।
Guys.
Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ मैले बिहान बिहान भ्लग स्टार्ट गरिरहेको छु। बिहान के भन्नु, 9 बजिसक्यो, बिहानै हो। अनि घाम चाहिँ कति धेरै चरक्कै लागिरहेको छ कि, त्यही भएर मैले चाहिँ कति दिनपछि भ्लग बनाइरहेको छु है साथीहरू। त्यही पनि आज मैले त्यस्तो केही कन्टेन्टै भेट्दैन भ्लग बनाऊँ भने, अनि त्यही भएर आज चाहिँ a day in my life vlog देखाउन थालेको साथीहरू, दिनभरिमा म के के गर्छु भनेर है त, हेर्दै जानु तपाईँहरू। गाइज म चाहिँ तल आइसकेँ, यहाँनिर हेर्नु यिनीहरू दुईजना चाहिँ पुरा मस्त मोबाइल हेरिरहेको छ। हाई भन, हाई भन न भूमि, हाई भन ओइ। यिनीहरूको चाहिँ हाई यस्तै हो साथीहरू, यिनीहरू चाहिँ मसँग जुध्या जुध्या गर्छ नि त, त्यही भएर। अनि मम्मी चाहिँ यहाँनिर रेडी हुँदै हुनुहुन्छ। मम्मी कहाँ जाने हो? सम्ममा। सम्ममा। सम्ममा जानलाई साडी लगाइरहेको छ मम्मीले चाहिँ। किन? मैले उकाइसकेँ। अनि आज चाहिँ यहाँनिर बसिरहेको छौँ हामी चाहिँ, के गरौँ के गरौँ, अहिले एकछिनमा चटपटे खानुपर्छ ल। आज चाहिँ म दिनभरिमा के के गर्छु सब देखाउँछु। आज चाहिँ म बारीतिर पनि जान्छु, बारीतिर हाम्रो धानहरू कस्तो भइरहेछ भनेर देखाउने। यो हेर्नु न, अघि नै मलाई यसले सेन छर्किएर यो मेरो कोठाभरि सेन छर्किरहेछ यसले।
ओइ, किन त्यस्तो गरेको?
यो बडी स्प्रे हो। अघि नै त्यसले मलाई सुरुमा गर्यो अनि मैले पनि गरिदिएको, अहिले मेरो कोठाभरि छिर्किरहेको छ त्यसले चाहिँ, यसको त दिमागै छैन। ल गाइस, म अहिले एकछिनमा भेट्छु, बाई बाई। म चाहिँ यहाँनिर अल्छी लागेर बसिरहेको छु, किनभने दिनभरि काम गर्नलाई पनि केही पनि हुँदैन, अनि घाम पनि कति धेरै चरक्कै लागेछ कि साथीहरू। अनि त्यही भएर म चाहिँ यहाँनिर भाइलाई पढाउँदै बसिरहेको छु। भोलि ट्रान्सलेसनको इक्जाम छ अरे कि, अनि त्यही भएर। के रुन थालेको जस्तो भएको त सोधौँ, विद्यार्थीहरूलाई इङ्ग्लिसमा के भन्छ? विद्यार्थीहरूलाई इङ्ग्लिसमा के भन्छ?
S T U N D S T U N D.
हँ?
E S U N E S.
के अरे? यो चाहिँ वानमा पुगिसक्यो, यसलाई के पढ्न पनि आउँदैन। स्टुडेन्टको स्पेलिङ भन् त ल।
S T U D N T.
हो। अनि यो चाहिँ एकदम रुन थाले जस्तो भइरहेको छ, किन हो? यसले मेरो पिटाइ खोजिरहेछ होइन, यसलाई चाहिँ मैले पिट्दा पिट्दा तह लाउन खोजिरहेको छु। यति धेरै चर्को घाम छ नि, दिनभरि गर्न पनि केही पनि छैन, त्यही भएर केही भिडियो नै बनाउन पाएन। अहिले एकछिनमा चाहिँ खाजा खाने बेलामा अब अलिअलि रमाइलो हुन्छ होला, त्यही खाजा खाने बेलातिर साथीहरू आउँछ नि त, त्यही भएर, नत्र त हुँदैन, दिनभरि एक्लै बस्नुपर्छ के। हामी चाहिँ दिउँसो भयो नि त, त्यही भएर हामी चाहिँ चटपटे खान थालेछ। हेर्नु प्याज छ यहाँनिर चाहिँ, अनि यहाँनिर चाहिँ डल्ले खुर्सानी छ, पिरो हुन्छ होला, खुर्सानी पनि पिर्न थालेछ, त्यहाँ लसुन छ। यहाँ चाहिँ बाटा भुजाहरू लिन गएको छ बहिनी चाहिँ। के हो रे खुर्सानी? यहाँ हेर्नु एकजना हाई भन्दै। हामी चाहिँ अब चटपटे बनाएर खाने हो गाइज। हामी चाहिँ अब चटपटे तयार भइसक्यो। वाउ, कस्तो मिठो होला यो। ओइ चमच लिएर आइज। अब हामी चाहिँ खानेछौँ साथीहरू। आइज आइज। उनीहरू चाहिँ चटपटे बनाएर उता
हामी यसरी खाँदैछौँ गाइस, भित्तामा मोबाइल राखेर।
हामी चाहिँ खाँदैछौँ। सुन के भन्न।
कति दुईटा उयो भुजा?
यो चाहिँ उसो गरेर
ओले।
कानै पोल्यो क्या मलाई यहाँ।
तिनजनाले दुईटा खान्छ भनेर चाहिँ कसरी सम्झेर ल्याएको?
अनि तपाईँहरू पनि हुनुहुन्छ नि, त्यही भएर।
चटपटे कस्तो लाग्यो?
बिना तेलको चटपटे है।
तेल हाल्न।
अनि तोरीको तेल गलाउँछ।
सनफ्लावर हो। ए।
कति मजाले।
आपा।
उठाउ मैले।
रानी भएर अहिले भिडियो बनाएको
अरू बनाउन मैले अस्ति अरू पनि आएको भ्लग स्टार्ट गर्ने भनेको गरेको यस्तो गरेको मान्छे त गायब भएछ, कहाँ गएछ भनेर यस्तो हेरेर ऐनामा गएर कपाल बाँधेर आउँदो रहेछ, यस्तो हाँसेर हेरेर।
मिलाउनु पर्छ नि।
आइ छिटो।
उतापट्टि जा।
कपाल बाँधेर आयो।
भ्लग बनाउँदैछ है, पिटे खान्छ।
यहाँ बस, हाई भन्। यता अलि यता आयो।
हेर्न कटु धुँदो रहेछ त, नुहाउँदो रहेछ त।
नुहाइहाल्छ नि, यस्तो घाम मनाउँछ अहिले बेलुका बेलुका नुहाइहाल्छ नि।
हाई भन्। हेलो साथीहरू भन्। भन।
हेलो साथीहरू, आज मैले पिटाइ खाएको, आज मैले पिटाइ खाएको।
ज्वरो आएको के भएको त?
यस्तो कपाल, यस्तो कपाल।
के भएको त?
आमा बाउ भएको फाइदा के त अरे? कुट्नुलाई होइन। आमा बाउ भएको फाइदा के त अरे? कुट्नुलाई होइन।
कौन है ये लोग? कहां से आते हैं ये?
के पिट्नुले नै जन्मेको हो र?
अहिले त पिट्दैन, अरूले त मार्छ झन्।
पिट्दैन।
पिट्दैन। होइन होइन, म जस्तो होइन, त किन्नर हो। होइन होइन, म जस्तो होइन, त किन्नर हो। भालु
यति बाँकी छ अब हाम्रो चटपटी चाहिँ खाने महानुभावहरू चाहिँ यहाँनिर छ। म पनि छु।
कस्तो देखेको भिडियो?
पिरोले चाहिँ खतरा भएछ यहाँ। हाम्रो चाहिँ खाजा पनि सक्यो है। कस्तो थियो चटपटी भन्दै?
एकदम मिठो।
एकदम मिठो थियो। अब हामी चाहिँ घर जानु लागेको। यहाँ घरको मान्छेहरू चाहिँ घाँस काट्न जानु रहेछ। हामी चाहिँ फुपू घरमा थियो अघि, त्यही भएर। यहाँनिर चाहिँ तिर्पलहरू आइरहेको छ गाइस।
कतिजना त लिएर आएको छ।
हो आमा, लस्करै लाइनले छ त अनि।
बोक्यो।
फर्स्ट टाइम हामी चाहिँ घर जाँदैछौँ अब।
अनि डोको सानो भएन, डोको सानो भएन।
हाई
हाई गर्नु, हाई गर्नु, हाई।
हामी चाहिँ बारीमा जाँदैछौँ। तपाईँहरूलाई मैले हाम्रो बारी देखाउँछु भनेको थिएँ नि त, धान कस्तो भयो भनेर, त्यही भएर जाँदैछौँ हामी चाहिँ। यहाँतिर चाहिँ बोडीहरू खेती गरे, यहाँ मकै हो। उहाँनिर हेर्नु टिकटक बनाउने मान्छेहरू रहेछ यहाँनिर, तर देखाएको छ कि छैन होला, राम्रोसँग देख्दैनन्। टिकटक बनाइरहेको छ पुरा मस्त। जस्मिन हो क्या हो त्यो? पछाडिबाट त जस्मिन जस्तो देख्छु।
कुन चाहिँ
ऊ त्यो साडी लाउने।
होइन, त्यहाँको दिदीबहिनीहरू।
ए अनि यहाँनिर चाहिँ धानहरू सबै काटिसक्यो गाइस। यहाँतिर चाहिँ बालीहरू छ। ऊ त्यो आँपको बोट देखेको चाहिँ हाम्रै हो। तपाईँहरूले पहिला मेरो भ्लग हेर्नु भएको छ भने थाहा होला हामीले कति धेरै उयोहरू खाएको थियो भनेर। ल
तिमीहरूको आँपको बोटमा थाहा छ उयो भएछ, चट्याङले हानेछ।
चट्याङले कसो थाहा हुन्छ?
अँ अस्ति पानी पऱ्यो भने हेर त एउटै छैन पत्ता, सबै उयो भएको छ पोलेर।
अच्छा हाम्रो पनि बोडी रोपे र।
अस्ति अँ तिमीहरूको बोडी होइन, तिमीहरूको बारी चाहिँ लिएको रे,
ए म त बारीमै आउँदैन, त्यति थाहा नै हुँदैन मलाई।
उसले लिएको रे कि मुना बहिनीहरूको बाबाले लिएको रे। मलाई थाहा थिएन, अस्ति नै बारीमा जाँदा देखेको।
यहाँतिर चाहिँ कति छिटो धान काट्यो कि, हाम्रो त भर्खर पहिलो पहिलो भइरहेको छ होला।
तिमीहरूले बोडी लिएको भए त
यहाँतिर त झन् अलिक ढिलो रोपेको हो नि त, यहाँनिर झन् हरियो नै छ।
झन् कस्तो राम्रो लागेको थियो। धानको कति तारिफ गरेछ भाइ मान्छेहरूले, यही धान रोप्यो भनेको छ।
वा कसले
अस्ति मलाई विनोद दाईको बाबाले सोधिरहेको थियो, ढलेछ अस्तिको पानी।
ला यहाँतिर त हेर्नु ढलेछ सबै, कस्तो राम्रो देखिरहेको छ बादलहरू,
तिमीहरूको बोट त्यहाँ चट्याङले हानेर के भएको छैन। अघि बिहान हामी किरी हामी गयो भने थियो बाँच्दैन होला भनेर हिँडिरहेको थियो।
सबै पत्ताहरू सुकेछ। ला सबै ढलेछ यहाँतिर त धानहरू।
अम्मा त्यो रिता आन्टीहरू छ त, तिनीहरूको सबै ढलेछ भाइ तलतिर।
यो चाहिँ हाम्रो बारी हो गाइस। मलाई नै थाहा थिएन बोडी रोपेको भनेर, तर मान्छेले दिएको रहेछ। मान्छेहरूले ठेक्का भन्छ होइन, ठेक्कामा लिएको रहेछ। मलाई नै थाहा थिएन, यसपालि म आएको थिएन नि त बारीमा। धान रोपेदेखि आएको छैन होला सायद।
भर्खर है नाटक अस्तितिर आएको थिएन।
धान रोपेर एकचोटि झार काट्ने बेलामा, त्यो आली काट्ने बेलामा आएको थियो, अनि त्यहाँदेखि आएको छैन गाइस। म चाहिँ हाम्रो बोर्डमा चाहिँ चट्याङले हानेको रे, हेर्नु पऱ्यो यस्तो।
ऊ हेर त, अँ
त्यहाँ चट्याङले हान्यो भने त्यस्तो हुन्छ हो।
सबै बोट सुकेको छ, यतापट्टिको मात्रै हरियो छ।
हाम्रो बारी देखाउँछ है त तपाईँहरूलाई। हेर्नु हाम्रो आँपको बोट। तपाईँहरूलाई आँप खान मन लाग्छ भने आउनु होला असार साउनमा, असारमा कि साउनमा, असारमा म पठाइदिन्छु तपाईँहरूलाई, नआए पनि केही छैन। यहाँ धानको बारीहरू चाहिँ दामी भइरहेको छ गाइस।
त्यो पोल्यो कि
वाह हाम्रो धान पनि
यहाँको घाँस चाहिँ कसले काट्छ? यहाँ घाँस चाहिँ कसले काट्छ?
किरीहरूले काट्छ होला नि।
हेर तिमीहरूको बोटको हालत।
चट्याङ हानेर यस्तो भएछ गाइज हाम्रो बोर्ड चाहिँ। लुन्डे पो भएछ त्यो, लुन्डे पो भएछ त्यो, भगवान् पत्तै छैन रहेछ एउटा पनि।
आत्तिनै छैन के? हामी किरेर म बिहान हाँसेको थिएँ कि अब यो बोट त बाँच्दैन होला भनेर।
हाम्रो पनि धान पाक्ने बेला हुन थालेछ। हेर्नु यहाँनिर यति हो हाम्रो बारी चाहिँ। अनि यो पनि हो सबै, यो र यो दुइटा हो।
मेसिनले काट्छ होला।
मेसिनले त छेउ चाहिँ मान्छेले काट्नुपर्छ, छेउ काट्न आउनुपर्छ। म त यस्तो सोचिरहेको रहेछु कि ला
तिमीहरूको दसैँ पछाडि कहाँ दसैँ पछाडि हुन्छ अगाडि अगाडि हुन्छ।
कति धेरै देखेको के, अनि मतलब लामो चाहिँ देखेको भने क्या।
कति धेरै रे।
अनि यस्तो याद आउने बेलामा चाहिँ ला धान काट्नुपर्छ जस्तो लागेको थियो कि यसपालि। अनि फेरि यस्तो ठ्याक्कै त्यही बेला मेसिन आएछ, यसपालि त मेसिन पो छ त है भनेर। यहाँ हेर्नु पाक्ने बेला हुन हुन थाल्यो ला, त्यहाँनिर त काटिसकेको यहाँनिर त।
बिचरा पानीले बिजोग भयो।
यो मामहरूको अस्ति पानी परेर ठ्याक्कै यही काट्ने दिनमा पानी परेर होइन, कति
कठा
तिनवटा गरा तल पनि छ कि बारी, अनि तिनवटा गरासम्म चाहिँ काट्दाखेरि केही भएन रे, त्यसपछि चाहिँ पानी परेको रे भनिरहेको थियो। हाम्रो बारी चाहिँ यस्तै हो गाइस। अब धान काट्ने बेलामा आउनुपर्छ हामी चाहिँ यहाँनिर।
त्यो पाखातिर कस्तो हुन्छ त, मलाई त्यस्तो बारी मनै पर्दैन। सानो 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 मलाई चाहिँ मन अल्छी लाग्छ हौ, झन् जोत्न नि मिल्दैन त्यहाँ त।
यस्तो कठा कठावाला मलाई चाहिँ मनपर्छ, यस्तो मनपर्छ मलाई। हेर्नु न छ्याले बेच्चत के हो यो, पत्ता एउटा पनि छैन। मोबाइल चाहिँ तातो भइसक्यो है मेरो त। फोटो खिचौँ न हेरेर घर फर्किन लागेको छौँ गाइस। धानको बालाहरू चाहिँ एकदम उयो भइसक्यो, पाक्ने बेला भइसक्यो यहाँनिर पनि। यो पनि त्यही बाजेहरूको नै हो,
गर्मीले पाकिसक्यो। को बाजे तैँले भन्नु?
आपसे बाजेहरूको, त्यही अघि धान काटिसकेको ठाउँकै बाजेहरूकै हो। यो चाहिँ बाँकी छ थोरै लुगा पनि।
कस्तो घाम छ, कस्तो घाममा तराईमा कस्तो घाम भइरहेछ सर्लाहीमा।
हाम्रो यता चाहिँ सर्लाहीतिर चाहिँ धेरै घाम भइरहेछ साथीहरू। गर्मीले हिँड्न नसक्ने अवस्थामा डढेर अल्छी लागेर अहिले पनि यस्तो भ्लग बनाउन मात्रै हिँडेको हामी, केही कन्टेन्टै नभएर
काम गर्नु पऱ्यो भने रुगेर मर्छ।
त्यही भएर हिँड्या हो हामी चाहिँ काम गर्न। सो गाइज म चाहिँ भर्खर बारीबाट आएको थिएँ। यहाँ हेर्नु न करेन्ट अब घोप्टिन्छ। यहाँ हेर्नु न मेरो चाहिँ करेन्ट यति रहेको छ। यहाँ हेर्नु यस्तो देखाउँछु म चाहिँ, यसरी करेन्ट रहेको छ। मम्मीले पकाएर राख्नु भएको रहेछ, तात्तातै छ के, त्यही भएर म चाहिँ खाना लागेको छ साथीहरू। बारीबाट आएर गर्मी सहन नसकेर मुख धोएर अनि खाना लागेको छ साथीहरू। म चाहिँ यहाँनिर मम्मीले चाहिँ जहिले झोल बनाउनुहुन्छ करेन्टमा, झोलबाट सुरुवात गरेँ। करेन्ट त त्यस्तै पनि मिठो हुन्छ, तर चाउचाउ खान्छु अब, मिठो छ। म चाहिँ अघि भर्खर चटपटी पनि खाएको थिएँ नि त, त्यही भएर चाउचाउ चाहिँ थोरै लिएर आएको छु मैले चाहिँ, धेरै ल्याएको छुइनँ। खाएँ खाएँ। बहिनीहरू चाहिँ उता घरमा खाइरहेको छ, म चाहिँ यहाँ खाइमा आएको गर्मी भएर। ठुलो नगर्नु न, यहाँ साउन्ड आउँछ। अलिकति झोल बाँकी छ, म चाहिँ खान सक्दिनँ, पिरो भयो। यहाँ भाइ छ, हाई गरिदे भाइ।
I.
High पनि खतरा छ यहाँनिर। हाम्रो बहिनी चाहिँ यहाँनिर छ। के हाई गर्न,
ई
हाई गर्न, हाँस यस्तो त छ।
मनिका दिदी के भयो है?
अँ दादु देखाइदियो।
अब अर्कै देखौँ।
के भयो त त्यो?
यो भयो है, यो भयो है, रुक्ने।
अँ
अब
यो सबीको के हो त यो?
यो भयो है। म एकैछिनमा यो हातमा पुगाइदिउँ।
ए ल जादु गर्ने हुने भयो, जादु गर्ने हुने भयो। अब यो चाहिँ फाइटिङ स्किलहरू देखाइदियो तेरो, कसरी त फाइट कसरी गर्छस् देखाइदियो। वाह। अब यहाँनिर म एउटा अर्को बहिनीलाई देखाउन जाँदैछु गाइस। यहाँनिर हेर्नुहोस् यसको गतिमति,
गाइस यिनीहरूले चाहिँ सबै यिनीहरूले चाहिँ खाएर सधैँ मलाई भाँडा
भाँडा बस्काइरहेको छ यसले चाहिँ। सधैँ होइन, पालै पालो हो, दिदीबहिनीमा पालै पालो चल्छ नि त। र कलर लाउँदैछौँ है।
दुम्सीहरू।
यही मात्र कलर छ हौ मम्मी, अर्को पनि छ नि।
गाइस, यतातिर चाहिँ कलर लाउँदैछ होइन।
बाल्टिनमा हेर्न जा त। गमलामा।
भूतहरू ओइ।
गाइस, हाम्रो चाहिँ होइन यो लाएर चाहिँ सक्यो, अनि यहाँ पनि लाएर सकिसक्यो।
दसैँको लागि फुल लाउँदैछ।
अनि मम्मीले चाहिँ उता लाउँदैछ।
दसैँ
अनि
लागिरहेछ हामीलाई चाहिँ यहाँनिर।
यहाँनिर चाहिँ अर्को कलर लाउँदैछ होइन।
ओइ ला, कतातिर लागेको के?
मलाई चाहिँ यो कलर राम्रो लाग्यो है, यो कलर चाहिँ राम्रो लाग्यो।
मलाई चाहिँ उतै ग्रिनै राम्रो जस्तो लाग्यो।
मलाई चाहिँ राम्रो लाग्यो गाइस।
के राम्रो
अनि यहाँनिर चाहिँ यो यहाँ लगाइसक्यो, अर्कोमा लाउँदैछ
ग्रिन होइन, त्यो ब्लू हो।
गाइस।
क्या?
चाहिँ लगाइसक्यो यतातिर चाहिँ। गाइस, कुन कलर राम्रो देखेको छ भनिदिनु होला। ऊ मैले चाहिँ देखाइसकेँ।
के यहाँ थोरै बाँकी छ।
यहाँ चाहिँ अलिकति बाँकी छ, यहाँ चाहिँ सबै सकिसक्यो। यो चाहिँ किन राख्यो त? के
दिदी दिदी।
त्यसमा पनि लाउँछु
पनि लगाइसक्यो। हट। र चाहिँ हेर्नु नि, यहाँ सबै चुटेर त्यहाँ छ, त्यहाँ छ, त्यो सबै चुटेर हेर्नु गाइस।
कल्पना हेर्दा उतापट्टि
यहाँ चाहिँ सबै चुटिसक्यो होइन, सबै कहाँ ऊ कुनै त्यहाँ पुगेछ गाइस,
उतापट्टिबाट हेर्नु। यहाँ
सबै चुटिसक्यो। अनि यहाँ चाहिँ त्यो माथि नै लाउने हो छ।
माथि
यहाँ चाहिँ कत्रो ठुलो भइसक्यो छ।
बोट, मेरो फेभरेट बोट हो यो चाहिँ।
यसको तेरो कोठामा पनि छ है।
सो गाइज, म चाहिँ अब भ्लग इन गर्नको लागि आएको छु यहाँनिर। आजको भ्लग चाहिँ छोटो मिठो भयो। अनि आज चाहिँ मैले दिनभरिमा के के गरेँ सबै देखाइसकेँ है तपाईँहरूलाई। बेलुका भइसक्यो, अब चाहिँ म चाहिँ भर्खर तरकारी लिएर आएको हो, त्यही भएर स्यास्या भइरहेको छ कि। अनि अब चाहिँ म भ्लग इन गर्न जाँदैछु साथीहरू। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला, अनि सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। Bye bye.